पुरै त्यो के अरे झोल मात्रै तरकारीको। अब के समस्या भएको त्यो उहाँलाई नै सोध्नु होइन। झाेल एकातिर तरकारी अर्कोतिर, पानी नै हालेको जतिको थियो यो के अरे।
हाम्रो खाजा निरीक्षण गरेर विद्यार्थीलाई गएर सोधिदिनु होला, अभिभावकलाई गएर सोधिदिनु होला खाजा कस्तो छ। यदि खाजामा गुणस्तर छैन भने म भोलिको मितिबाट मेरो 1 करोड 39 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी नगरपालिकामा छ र खाजा खुवाको भुक्तानी लगभग 2 करोड पुग्यो होला, 3 करोड 39 लाख रुपियाँ चाहिँ आजको दिनमा माया मारिदिन्छु यदि हाम्रो खाजामा क्वान्टिटी क्वालिटी छैन भने।
गएको 2080 मङ्सिर 24 देखि इटहरी उपमहानगरले आफ्नो क्षेत्रमा रहेका सबै सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूका लागि मासुसहितको दिवा खाजा उपलब्ध गराउने गरी नयाँ अभियान थालनी गर्यो। त्यो हो दिवा खाजा कार्यक्रम। नेपालमै पहिलो पटक टेन्डर मार्फत मासुसहितको मेनुको खाजा खुवाउन सुरु गरेको भोलिपल्टै खाजामा एकरूपता नभएको भन्दै व्यापक गुनासो पनि बढ्यो। सामाजिक सञ्जालहरूमा विरोधका भाषाहरू छताछुल्ल भए। धेरैले त यो कार्यक्रम प्रभावकारी नभएको र तत्कालै बन्द गर्नुपर्ने सुझाव समेत दिए। तर टेन्डर मार्फत गरिएको कार्यक्रम कसैले विरोध गर्दैमा सजिलै कहाँ रोकिन्छ र? जति पटक भन्दा पनि दिवा खाजा कार्यक्रममा कुनै सुधार नआएपछि र अभिभावक तथा विद्यालयहरूबाट पनि गुनासो आउने क्रम बन्द नभएपछि उपमहानगरकी उपमेयर तथा दिवा खाजा कार्यक्रमकी संयोजक सङ्गीता चौधरीले खाजा अभियानबाटै राजीनामा दिएको घोषणा गरिन्। उनले अभिभावकहरूको गुनासो सुन्न नसकेर राजीनामा दिइन्। त्यो सँगै दिवा खाजाका लागि आह्वान गरेको टेन्डरको लगानी रकम समेत भुक्तानी रोक्का गरिदिन्। सामुदायिक विद्यालयहरूमा जङ्कफुडको अन्त्य गर्न उपमहानगरले 8 करोडको दिवा खाजा सम्बन्धी टेन्डर आह्वान गर्दा इटहरीका समीर कार्कीले 5.5 करोडमा ठेक्का पारेका थिए। कार्की इटहरी स्थित एरिना टिभीका सञ्चालक पनि हुन्। हप्ताको 6 दिनमा 6 थरी खाजा, फलफुलदेखि मासुसम्मको व्यवस्था मिलाएर विद्यालयहरूमा पुर्याउनु पर्ने कार्की अहिले समस्यामा परेको बताउँछन्। उपमहानगरले अहिलेसम्म 55 लाख रुपैयाँ मात्र भुक्तानी गरेको, बाँकी रकम उपमेयरले रोका गरिदिएपछि उनी समस्यामा परेको बताउँछन्। बिहिबार उपमहानगर अन्तर्गत उपमेयर कार्यकक्षमा पनि कार्की र उपमेयर चौधरीबीच केही समय चर्काचर्की नै पर्यो।
कुनैमा त्यो के अरे अन्डा चिउरा अब त्यो के अरे ओसिएको होइन, कुनैमा चाहिँ अब त्यो के अरे यो फलफुलहरू सडेको, कुनैमा चाहिँ यो मासु दुईटा पिस मात्रै दिएको, कुनैमा पुरै त्यो के अरे झाेल मात्रै तरकारीको। अब के समस्या भएको त्यो उहाँलाई नै सोध्नु होइन। झाेल एकातिर तरकारी अर्कोतिर, पानी नै हालेको जतिको थियो यो के अरे छ। मासु पनि तपाईँको जति पिस दिनुपर्ने त्यति पिस नदिनु भएको होइन। यो समस्याहरू यो स्कुलहरूमा देखियो। अनि कसरी तपाईँले भन्नुहुन्छ कि त्यो के अरे यो त यो म त स्पोर्टमै गएर हेरेको छु, यो स्पोर्टमै गएर हेरेको छु, स्कुलमै गएर हेरेको छु।
होइन, यो कहीँबाट त्यो ठिक छ होइन, त्यो ठिक छ।
यो
त्यो सम्झौता बमोजिम हामीले पैसा चाहिँ पाउँछ कि पाउँदैन, अनि पो हामीले तपाईँले हामीले।
अब मैले राजीनामा दिइसकेको छु। अब मेयरज्यूले तपाईँलाई कहाँबाट म्यानेज गर्नुहुन्छ उहाँले नै गरोस्।
उपमेयर चौधरीले दिवा खाजा कार्यक्रमको भुक्तानी नदिने अडान राखिरहँदा टेन्डर पारेका कार्कीले भने जसरी पनि लिएरै छाड्ने भन्दै निस्किएका थिए। दिवा खाजा कार्यक्रम अन्तर्गत विद्यालयहरूमा स्वयं आफै पुगेर अनुगमन गर्दा कुहिएको फलफुल, भिजेको अन्डा चिउरा, अपुग मात्राको खाजा यस्ता थुप्रै समस्या देखेकोले भुक्तानी रोक्नुका साथै दिवा खाजा कार्यक्रमको संयोजकबाटै राजीनामा दिएको उपमेयर बताउँछिन्। सामुदायिक विद्यालयहरूमा अध्ययनरत बालबालिकाहरूलाई संघीय सरकारले बाल कक्षादेखि 5 कक्षासम्मका लागि प्रति विद्यार्थी दिवा खाजाको रकम 25 रुपैयाँको दरले दिँदै आएको थियो। इटहरी उपमहानगरले बाल कक्षादेखि 6 कक्षासम्मका लागि विद्यालयमै पोसिलो दिवा खाजा खुवाउने व्यवस्था मिलाएको थियो। दिवा खाजा कार्यक्रमबाट उपमहानगर क्षेत्रका सामुदायिक विद्यालयमा अध्ययनरत 8028 जना विद्यार्थीहरू लाभान्वित हुने दावी गरिएको थियो।
सबैको लागि हो नि त, एउटा स्कुल होइन, एउटा स्कुललाई संस्थागत स्कुललाई मात्रै नियमन गरेर त हुँदैन नि त, सबैलाई गर्नुपर्छ। अब एउटै स्कुलमा दुई थरी हुनु हुँदैन नि त, किनभने हाम्रो शिक्षा मन्त्रीले पनि बोलेकै हो नि त होइन, सामुदायिक स्कुलमा कुनै पनि फीहरू लिन पाउँदैन बोलेकै हो नि त। त्यसले गर्दाखेरि यो पनि नियमन हुन जरुरी छ र यसको पनि हामी सिद्धान्तमा चल्नको लागि भन्छौँ मेयरज्यूलाई। अब जस्तो होइन कति मलाई मिडियाहरूले मेरो पुरा प्रचार प्रसार गरेर होइन उपप्रमुखज्यूको स्कुल, उपप्रमुखज्यू आफ्नो स्कुल बचाउनको लागि जुन ऐन कानुनहरूलाई मिचेको भनेर जुन एउटा ब्लेम लगाएको छ त्यो होइन। म सिद्धान्तमा चल्नु भन्छु क्या, सिद्धान्तमा चल्यो भने हामी पनि मान्न तयार छौँ। यदि नियम सम्बद्ध चल्यो भने म मान्न तयार छु, मेरो स्कुल किन नहोस्। यदि मेरै सङ्घ संस्थाले गल्ती काम गर्छ भने त्यो मान्दैन, सबैले मान्न जरुरी छ। तर अब यो के भने शिक्षा समितिमा ड्रेसको कुरामा है शिक्षा समितिमा निर्णय भयो, तर कार्यपालिकामा आएन यो कुरा। कार्यपालिकामा नआएपछि कार्यपालिका सदस्यहरूले उहाँहरूले पनि त्यो के अरे जान्नको लागि बुझ्नको लागि आवाज उठाउनु भयो र आवाज उठाउँदाखेरि विभिन्न किसिमका अब वातावरणहरू, नराम्रो वातावरणहरू सिर्जना भयो होइन। र त्यो सँगसँगै अब जस्तो सङ्घ ऐनमा चाहिँ स्कुलले नै ड्रेसको व्यवस्था गर्ने अधिकार छ, तर यहाँ हाम्रो के छ भने नगरले होइन, नगरले जे भन्छ होइन, नगरले जे भन्छ त्यो ड्रेस लगाउन पाउने भनेर त्यसो भनिसकेपछि विवाद सिर्जना भएकै हो होइन। अब विभिन्न अब मिडियाहरूमा आइसकेको छ यो कुरा, अनि अब त्यसको लागि पनि हामी एकदम लडिराखेको छौँ। यो पनि जानकारी मैले गराउन चाहेँ। र अब अनुगमनको कुरा मैले अघि पनि गरेँ, मैले धेरै दुई तिनवटा मैले रोकिदिएको छु अहिले पनि। सरस्वती आधारभूत, त्यसपछि शम्भुनाथ मावि अनि कबीर मावि, यिनीहरूमा प्रत्यक्ष स्पोटमै गएर मैले त्यो हेरेको छु।
पनि साइड व्यवसाय गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अहिलेको त्यो अवस्था देखियो होइन। नगरपालिकाले खाजाको टेन्डर खोल्यो, हामीले हाल्यौँ, सबभन्दा लोएस्ट स्पिडमा हाम्रो पऱ्यो। परिसकेपछि हामीले खाजाको काम सुरुवात गऱ्यौँ। हामीले लगभग 18वटा ठाउँबाट खाजा पकाउँथ्यौँ होइन, खाजा पकाउँथ्यौँ। 18वटा ठाउँबाट पकाउँदाखेरि चाहिँ राम्रै गइरहेको थियो। अब बेला बेला विवाद आउँछ कि खाजामा, फेरि कहाँबाट आउँछ भन्दाखेरि दूर दराजका स्कुलबाट विवाद आउँछ होइन। त्यो पनि चाहिँ केही राजनीतिक स्कुलका टिचरहरूबाट आउँदैन फेरि विवाद, केही चाहिँ राजनीतिक दलका नेताहरूबाट, केही वडा अध्यक्षकाबाट चाहिँ विवाद आउँछ। अब अघि उपमेयरज्यूले अन्डा चिउरा भन्नुभयो, हामीले बारम्बार पटक पटक शिक्षा शाखामा भनेको छौँ अन्डा चिउराको मेनु परिवर्तन गरिदिनुहोस्। अन्डा चिउरा 5 स्टार होटलमा भुटे पनि 10 मिनटमा उसिन्छ। अन्डा भुटेर चिउरा के अरे चिउरा भुटेर अन्डा हालेपछि अन्डाको जुन त्यो तेलले गर्दा चिउरा उसिन्छ। हामीले भने विज्ञ पठाइदिनुहोस्, हामीले नगरपालिकालाई भन्यौँ, तालिम पनि दिनुहोस् न त अन्डा चिउरा कसरी पकाउने भनेर। मान्छे हामीले पटक पटक भन्दा मेनु चेन्ज गरिदिनु हुन्न उहाँहरूले होइन। अब खाजा जस्तो कुरा भनेको केएफसीमा गोर्खामा खाजा खान जानु पऱ्यो भने पहिला पैसा पेमेन्ट गर्नु अनि मात्रै खाजा खान पाइन्छ। आजको दिनमा उपमहानगरपालिकाले हामीले खाजा खुवाइरहँदाखेरि 14-14 अथवा 15-15 दिनमा दिने भुक्तानी दिने हाम्रो सहमति छ। आजको मितिमा 4 महिना भइसक्यो, दिनको 2.5 लाख रुपियाँ खर्च छ। 4 महिनासम्म हामीले पैसा नपाउँदाखेरि कस्तो खाजा हामीले कसरी खाजा खुवाइरहेको छौँ भन्ने कुरा एकपल्ट म उपमेयरज्यूको ध्यान आकर्षण गर्न चाहन्छु होइन। त्यो पनि अहिलेको क्रिटिकल अवस्थामा जहाँ चाहिँ बाँकी किन्न बाँकी कसैले पनि दिँदैन, cash to cash, cash to cash किन्नुपर्छ है। त्यसले गर्दाखेरि उपमेयरज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने कुन कुन स्कुलबाट विरोध आए एकपल्ट मलाई प्रस्ताव दिनु होला होइन। र हामीले अन्डा अघि उपमेयरज्यूले भने कोला भयो, त्यसबाट स्याउ भयो, कोला 6000 7000 8000 विद्यार्थीहरू जाँदाखेरि हामी हरेक स्कुलमा पठाउँदाखेरि कुच्चिन्छ अलिकति, कहिलेकाहीँ कालो कालो आउन सक्छ। त्यसको लागि हामीले एक्स्ट्रा 15वटा कोला पठाइदिएको हुन्छौँ है। त्यसले गर्दाखेरि त्यो 15वटा पठाउँदाखेरि त्यहाँ अलिकति पोलिटिकल इस्यु हुन्छ कतिखेर, अनि चाहिँ एउटा भेट्यो भने एउटा मात्रै बोकेर आउने हो होइन, एउटा मात्रै बोकेर आउने हो। अनि आएपछि अनि चाहिँ यस्तो खाजा भएन उस्तो खाजा भएन भन्ने हो। म पत्रकार साथीहरूले के भन्न चाहन्छु भने हाम्रो खाजा निरीक्षण गरेर विद्यार्थीलाई गएर सोधिदिनु होला, अभिभावकलाई गएर सोधिदिनु होला खाजा कस्तो छ। यदि खाजामा गुणस्तर छैन भने म भोलिको मितिबाट मेरो 1 करोड 39 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी नगरपालिकामा छ र खाजा खुवाएको भुक्तानी लगभग 2 करोड पुग्यो होला, 3 करोड 39 लाख रुपियाँ चाहिँ आजको दिनमा माया मारिदिन्छु यदि हाम्रो खाजामा क्वान्टिटी क्वालिटी छैन भने। विद्यार्थीलाई गएर सोध्नु पऱ्यो नि, अभिभावकलाई गएर सोध्नु पऱ्यो। राजनीतिको नाममा चाहिँ यो प्रोजेक्ट चाहिँ काङ्ग्रेसले ल्यायो, मेयर काङ्ग्रेसको भने चाहिँ केही एमालेकै, म पार्टीकै नाम भनिदिन्छु, एमालेका केही वडा अध्यक्ष, केही सबै होइन होइन, केही वडा र केही एक दुईवटा स्कुलका, एउटा स्कुलका व्यवस्थापन अध्यक्ष जसले चाहिँ पेट्रोल माग्ने, पैसा माग्ने, यस्ता खालको नदिएपछि विरोध गर्ने यो खालको परिपाटी छ। अब यो ठेकदार भइहाल्यो, पहिला चाहिँ टिभी चलाउँथ्यो, अब ठेकदार भएपछि अब बोल्दैन नि त अब यो भनेपछि अलिकति ऱ्याक गर्ने होइन, आधी खाइसकेपछि फोटो खिचेर हालिदिने आधी यस्तो खालका चाहिँ समस्याहरू छन्। त्यो चाहिँ हाम्रो केही पोलिटिकल साथीहरूले गरिराख्नु भएको छ होइन। अनि त्यसले गर्दाखेरि म उपमेयरज्यूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो किचन आएर एकपल्ट निरीक्षण गरिदिनु न, कसरी खाजा पाकिरहेछ आएर हेरिदिनु न। आजसम्म आउनु भएको छैन होइन। त्यसले गर्दाखेरि एकचोटि आएर हेरिदिनुहोस् कस्तो खाजा पाक्दैछ, हामी कुन मसला हाल्छौँ।
राजीनामै दिइसक्नुभयो भने के हेर्नुहुन्छ त? राजीनामै दिइसक्नुभयो
उहाँले 2-3 महिना
ए
अरे भने।
अगाडि रोकिसक्दा नि फेरि अझै कन्टिन्यू गर्दा भोलि पैसा आएन भने तपाईँको डुबेन।
होइन, असार त्यो त हामीले असार मसान्तभित्र पैसा आएन भने त्यसको लागि पनि निकाय होला नि त, पैसा निकाल्नु पऱ्यो।
होइन, उहाँहरूले पनि तपाईँले अब यस्तो छ भनेर गरिसकेपछि त त्यो कुरा तपाईँले एक्सनमा जानुपर्ने हो पहिले। अब पछि फेरि अब उहाँहरूले बकाइदा सार्वजनिक कार्यक्रममा यसमा चाहिँ छैन अब दिन्न भनेर बोलिरहनु भएको छ ठाउँ ठाउँ भने अझै तपाईँले खुवाइराख्नु भएको छ।
होइन, नगरपालिकाको ठेक्का लगाइसकेपछि, नगरपालिकाको ठेक्का टेन्डर प्रक्रियामा लगाइसकेपछि
अनि टेन्डर त रद्द पनि हुन्छ नि कुनै पनि कुरा।
भुक्तान त गर्नै पर्छ।
आजसम्म यो उपमहानगरपालिकामा कुन कुन टेन्डरमा चाहिँ समितिले सिग्नेचर गरेर मात्रै पास हुन्छ। टेन्डर लगाइसकेपछि असार मसान्तभित्र अनिवार्य पैसा दिनैपर्छ, होइन भने कि त यो खाजा क्वालिटी छैन भनेर आएर हामीलाई भन्नु पऱ्यो।
त्यो त सामाजिक सञ्जालमा बकाइदा बोलिराखेकै छ नि। अब जस्तो अहिले नै सामाजिक सञ्जालकै उसमै अब विज्ञहरूसँगै बोलेपछि यस्तो त्योभन्दा आधिकारिक के हुन्छ र? अहिले उहाँले अघि पनि भन्नुभयो
बोलेर मात्रै भयो त आएर हेर्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो, आएर ल्याब टेस्ट गर्नु पऱ्यो, ल्याब टेस्ट गर्नु पऱ्यो नि आएर।
अब यहाँ
साँच्चै एउटा कुरो सुनिन्छ नि, जस्तो अब खाजा दिइराख्दाखेरि होइन, अब त्यो गाडीमा चाहिँ पुरा अब मेयर उपमेयर अथवा कसैको होइन सार्वजनिक व्यक्तिहरूको फोटो टालेर अब त्यसलाई चर्चा गर्न खोजिएको के गर्न खोजिएको, अब नगरपालिकाबाट अथवा मेयर साहब लगाएको कि मेयर त्यो चाहिँ के हो प्रश्न बनाइदिनु।
होइन यस्तो यो होइन, यो प्रोजेक्ट उपमहानगरपालिका भइसकेपछि होइन हामीले पनि हामीलाई बाटोमा खाजा पुऱ्याउनलाई सहज होस् भनेर, किनभने भोलि चाहिँ गाडीमा जाम हुनसक्छ। 1:15 हामीले खाजा पुऱ्याउनुपर्छ प्रत्येक 50वटा विद्यालयमा, 36वटा विद्यालय र बाँकी रहेको बाल विकासमा। त्यसो हुँदाखेरि हामीलाई बाटोमा अवरोध हुँदैन। र अरू कुरा के भने नगरपालिकाको प्रोजेक्ट भएको कारणले गर्दा जनताले थाहा पाउनु पऱ्यो नि त, यो नगरपालिकाले चाहिँ निःशुल्क
नगरपालिकाको हो नि, मेयर र उपमेयरको मात्रै होइन नि त,
होइन
होइन, फोटै राख्नुपर्ने
उनीहरूको किन फोटो टालेर
होइन, मेयर उपमेयर भनेको त यहाँको चाहिँ प्रमुख हो नि त होइन,
त्यस्तो यस्तो त हुँदैन होला,
प्रमुखहरूको फोटो राखेर किन देवत्व किन
मेयर उपमेयर भनेको प्रमुख हो।
फोटै राखेर प्रचार गर्नुपर्ने
त्यो चाहिँ हाम्रो कम्पनीले चाहिँ मेयर उपमेयरलाई इटहरीको चाहिँ अभिभावक हो, त्यो हामीले गर्न पाउँछौँ, हाम्रो अभिभावकलाई हामीले प्रचार गर्न पाउँछौँ।
राजा महाराजा
जस्तो यस्तो देखियो कि जस्तो नि हेर्दाखेरि सरसरी हेर्दाखेरि इटहरी उपमहानगरपालिकाको लगानीमा खाजा हुन्छ, स्थानीय यहीँको चाहिँ कर तिरेको हरेक उसमा, तर यहाँ चाहिँ के देख्यो भने उपमेयरले मेयरले नै त्यो खाजा दिएको हो कि भनेर चाहिँ पुरा फोटो।
होइन नि त।
सबैको लागि हो नि त। एउटा स्कुल होइन, एउटा स्कुललाई संस्थागत स्कुललाई मात्रै नियमन गरेर त हुँदैन नि त, सबैलाई गर्नुपर्छ। अब एउटै स्कुलमा दुई थरी हुनु हुँदैन नि त, किनभने हाम्रो शिक्षा मन्त्रीले पनि बोलेकै हो नि त होइन।
यता हेरेर बोल्नु।
सामुदायिक स्कुलमा कुनै पनि फीहरू लिन पाउँदैन बोलेकै हो नि त। त्यसले गर्दाखेरि यो पनि नियमन हुन जरुरी छ र यसको पनि हामी सिद्धान्तमा चल्नको लागि भन्छौँ मेयरज्यूलाई। अब जस्तो होइन कति मलाई मिडियाहरूले मेरो पुरा प्रचार प्रसार गरेर होइन उपप्रमुखज्यूको स्कुल, उपप्रमुखज्यू आफ्नो स्कुल बचाउनको लागि यो के अरे यहाँ नगरको जुन ऐन कानुनहरूलाई मिचेको भनेर जुन एउटा ब्लेम लगाएको छ त्यो होइन। म सिद्धान्तमा चल्नु भन्छु क्या, सिद्धान्तमा चल्यो भने हामी पनि मान्न तयार छौँ। म सरकारले एउटा नियम कानुन सम्मत चल्न खोज्छ, यदि नियम सम्मत चल्यो भने म मान्न तयार छु। मेरो स्कुल किन नहोस्, यदि मेरै सङ्घ संस्थाले गल्ती काम गर्छ भने त्यो मान्दैन, सबैले मान्न जरुरी छ। तर अब यो किनभने शिक्षा समितिमा ड्रेसको कुरामा है, शिक्षा समितिमा निर्णय भयो तर कार्यपालिकामा आएन यो कुरा। कार्यपालिकामा नआएपछि कार्यपालिका सदस्यहरूले उहाँहरूले पनि त्यो के अरे जान्नको लागि बुझ्नको लागि आवाज उठाउनु भयो र आवाज उठाउँदाखेरि विभिन्न किसिमका अब वातावरणहरू, नराम्रो वातावरणहरू सिर्जना भयो होइन। र त्यो सँगसँगै अब जस्तो सङ्घ ऐनमा चाहिँ स्कुलले नै ड्रेसको व्यवस्था गर्ने अधिकार छ, तर यहाँ हाम्रो के छ भने नगरले होइन, नगरले जे भन्छ होइन, नगरले जे भन्छ त्यो ड्रेस लगाउन पाउने भनेर त्यसो भनिसकेपछि विवाद सिर्जना भएकै हो होइन। अब विभिन्न अब मिडियाहरूमा आइसकेको छ यो कुरा, अनि अब त्यसको लागि पनि हामी एकदम लडिराखेको छौँ।
यो पनि जानकारी मैले गराउन चाहेँ। र अब अनुगमनको कुरा मैले अघि पनि गरेँ, मैले धेरै दुई तिनवटा मैले रोकिदिएको छु अहिले पनि।